काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको ठगी प्रकरणमा मुख्य प्रतिवादी बनाइएका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको जिल्ला अदालत काठमाडौँमा थुनछेक बहस भइरहेको छ। न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासमा जारी थुनछेक बहसका क्रममा सरकारी वकिलले लामिछानेलाई त्यसै छाड्न नहुने भन्दै थुनामा पठाउन जोड दिएका छन्। सहकारीको रकम दुरुपयोग गरिएको पर्याप्त आधार भएकाले लामिछानेलाई रिहा गर्न नहुने उनीहरूले माग गरेका छन्। सरकारी वकिलका तर्फबाट खडिन्द्र राज कटवाल, प्रेम सञ्जेल, सन्तोष राज कटवाल, बिना खड्का र राधिका सुवालको बहसका क्रममा संयुक्त खाता 6 जीबी राईसँगै रहेको तथा विभिन्न बैंकमा काटेका चेकहरू रहेको भन्दै पैसा दुरुपयोग गरेका पर्याप्त आधार हुँदाहुँदै छोडिए भने ती सहकारीमा पैसा राख्नेको चाहिँ कसुर भन्नुपर्ने हुन्छ, त्यसकारण उहाँहरूलाई छोड्न मिल्दैन भन्ने दलिल गरेका छन्। फौजदारी संहिता 2074 को दफा 67 अनुसार सहकारी ठगीमा 7 र संगठित अपराधमा थप 5 वर्ष कैद सजाय हुने व्यवस्था छ। त्यसैले लामिछानेलाई छोड्न नहुने सरकारी वकिलको जिकिर छ। थुनामा राखेर पूर्वपक्षमा पठाएर पछि ठहरे बमोजिम आदेश हुनुपर्छ, सरकारी वकिलले भनेका छन्। सरकारी वकिलका तर्फबाट चिया समय अघिसम्म 5 जनाले बहस गरिसकेका छन्। थुनछेक बहसका निम्ति सरकारी वकिलका तर्फबाट 11 जनाले वकालतनामामा नाम टिपाएका छन्। वकालतनामामा लेखाएका 6 जनाको बहस बाँकी छ। जाहेरवालाका तर्फबाट पनि बहस बाँकी नै छ। त्यसपछि मात्र लामिछानेका वकिलको पालो आउनेछ। राष्ट्रपा सांसद सोभिता गौतमका अनुसार लामिछानेका तर्फबाट पूर्व महान्यायाधिवक्ता समेत रहेका वरिष्ठ अधिवक्ता द्वय सुशील कुमार पन्त र रमन श्रेष्ठले मात्रै बहस गर्नेछन्। काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्थाको रकम अपचलन गरेको अभियोगमा लामिछाने सहित 44 जनालाई प्रतिवादी बनाइएको छ। पुस 25 गते कास्की जिल्ला अदालतले लामिछानेलाई पोखराको सूर्य दर्शन सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा 65 लाख रुपैयाँ धरोटीमा छाड्ने आदेश दिएको थियो। धरोटी रकम बुझाएर सोही दिन उनी थुना मुक्त भएका थिए। कालीमाटीमा मुख्य कार्यालय रहेको यस सहकारीका 5,500 बचतकर्ताको 1 अर्ब 19 करोड रुपैयाँ संगठित रूपमा ठगी गरेको अभियोगमा लामिछाने सहित 39 अभियुक्त विरुद्ध गत पुस 21मा मुद्दा दायर भएको थियो। यस प्रकरणका 2 अभियुक्त यसअघि नै धरोटीमा छुटिसकेका छन्। मुख्य अभियुक्त मध्येका जीबी राई भने फरार छन् भने अर्का अभियुक्त कुमार रम्तेल कास्की कारागारमा छन्। अदालतले हिजो रविलाई न्यायिक हिरासतमा पठाएको थियो। हिजो बयानपछि थुनछेक बहस सुरु नगरी उनलाई प्रहरीको जिम्मा लगाइएको थियो, तर रविले हिजो नै थुनछेक बहस गर्न आग्रह गरेका थिए। इजलासमा उनले भनेका थिए, मेरो विनम्र अनुरोध छ श्रीमान, सुरु गरौं, हाम्रो तर्फबाट छोटो बहस हुन्छ। श्रीमानले समय तोकिदिए पनि हामी त्यति नै समयभित्र बहस सक्न तयार छौं, तर आजै सकौं। तर न्यायाधीश अधिकारीले समय तोक्दा पनि आजै बहस सक्न समस्या हुने सुनाएका थिए। त्यस क्रममा रविलाई न्यायिक हिरासतमा न्यायाधीशले आदेश दिनुअघि रवि र उनी पक्षीय अधिवक्ताहरूले परिवारको जिम्मा लगाउन पनि अनुरोध गरेका थिए। तर न्यायाधीश अधिकारीले नजिरलाई आधार मान्दै थुनछेक बहस रहन्जेल हिरासतमा पठाएका थिए। अब जाहेरवाला रविको तर्फबाट अनि जवाफी बहस र रविसँगको सोधपुछपछि अधिकारीको इजलासले रिहा गर्ने कि थुनामा पठाउने भन्ने आदेश दिनेछ। आज थुनछेक बहस नसकिए उनलाई फेरि हिरासतमा नै फर्काइनेछ।